रोकेर राखिएको बोलेरो गाडी सडकमा भासिएर एकाएक गायब भएको छ। शुक्रबार साँझ हेटौँडाको गौरी गाउँमा रहेको कच्ची सडकमा बोलेरो रोकिएको थियो। त्यहाँको सडक एक्कासी भासिन थाल्यो र बोलेरो चपेटमा आयो। बोलेरो भित्रै रहेका चालक र सहचालकले समयमै भागेर आफ्नो ज्यान बचाउन सफल भए। बोलेरो भने बेपत्ता भएको छ। त्यहाँका स्थानीयका अनुसार त्यहाँ केही समय पहिला पानी निकाल्नको लागि बोरिङ खनिएको थियो, तर पछि पानी ननिस्किएका कारण उक्त ठाउँलाई पुरिएको थियो र त्यही बाटो थियो। शुक्रबार साँझ चालक हरि राईले ना 4 च 4833 नम्बरको बोलेरो लिएर पुगेका थिए। उक्त ठाउँमा पुगेपछि बोलेरो राखेर बसेका राईले एकाएक सडक भासिएको र बोलेरो त्यहीँभित्र पसेको बताएका छन्। उनी र उनका सहयोगी भने समय रहँदै भाग्न सफल भएका कारण सकुशल छन्। गाडी भासिएको सडक ठूलो पोखरी जस्तो खाल्डोमा परिणत भएको छ। बाटोको वरिपरि ठूला ठूला माछा पोखरी रहेका छन्। अहिले गाडी भासिएको ठाउँ पनि पोखरी जस्तै भएको छ। यति बेला त्यहाँ गाडीको खोजी कार्य भइरहेको छ, तर जेसीबी प्रयोग गरेर खोज्दा पनि गाडी फेला पर्न नसकेको मकवानपुरका प्रहरीले बताएका छन्। गाडी फेला पर्न नसकेपछि अहिले उक्त ठाउँमा मोटर चलाएर पानी तान्ने काम भइरहेको छ।